दिनपछि मेरो भ्लग लिएर आइसकेको छु र के भन्छ, अनि मैले धेरै दिन भइसक्यो भ्लग नबनाएको। अनि त्यसपछि आजबाट चाहिँ मैले भ्लग बनाउन स्टार्ट गरेको। अनि अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो अम्बाको रुख अस्ति नै कति धेरै फल्थ्यो, दुई तिनचोटि, अनि ढल्यो। अनि हामीले टिपेको यतो अझै पनि यति छ, यो पनि ढल्छ कि भन्ने हामीलाई लागेको छ। अनि यति पानी पराई तपाईँहरूले देख्न सक्नुहुन्छ। उता चाहिँ हाम्रो के भन्छ, उतानिर चाहिँ हाम्रो आगो बलिरह, पानी परेर त्यही पनि हाम्रो आगो खतरा मजाले बलिरह, किनभने हामीले बाँस बालेको छौँ नि त, त्यही भएर बाँसको र त्यसको दबाईहरू खतरनाक बल्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, बलिरहेछ। हाम्रो फोटो साथीहरू, फोटोहरू चाहिँ बेलैमा बनाएर राख्नुपर्छ अरे, त्यही भएर हामीले चाहिँ अस्ति नै बनाएको। यतिखेर चाहिँ म उ यत्रो थिएँ, लगभग म 11-12 वर्षतिर थिएँ, 12 वर्षतिर, 11-12 वर्षतिर होला। यिनीहरू चाहिँ यत्रो थियो, अहिले लाइटले गर्दा देखिरहेन। यो हाम्रो फ्यामिली फोटो, स्कुलमा दिएको ल्यापटप। यसको नयाँ टी सर्ट हेरिदिनु त।
मलाई किन बोला तैँले?
खासै मन परेन टी सर्ट नभएर म यो मात्रै एउटा राम्रो थियो।
कस्तो लाइन आएन।
टी सर्ट देखाउन गाडी एकचोटि।
पछाडिपट्टि यो अनि अगाडिपट्टि यो। मैले डबल प्रिन्ट खोजेको होइन, एक प्रिन्ट खोजेको।
टी सर्ट फेरि यहाँ छैन, हर्ल्याङ हर्ल्याङ ज्यान त ठुलो चाहिन्छ है।
कहाँ योभन्दा अर्को टी सर्टै थिएन, यो मात्रै थियो मेरो बाटो। अनि भोलि चाहिने भएर यही उठाएर ल्यायो मैले। अब घर गएर हेर्छु, अर्को जाँदा अर्को टी सर्ट लिएर आइज।
त्यहाँनिर बाढी आइछ, अब उयोहरू अझ पनि आएन। एकचोटि यहाँनिर यो टी सर्ट नि बाबा
यो म रुममा बस्दाखेरि लाउने हो,
ए यसरी आउँछ नि, रुममा बसेर लाउँछु भन्छ।
जाँदाखेरि लगाउँछु क्या। यो चाहिँ रुममा बस्दाखेरि लगाउँछु कालो।
यो एउटा त्यस्तो एक्स लगाऊ, त्यो लगाऊ,
मैलो पो छ त।
हल्का हल्का मैले के भइसकेको छ
के हो सिल्याक्समा
बाढ लाग्दा दिनभरि काम गर्ने।
रात त्यहाँ ऊ त्यहाँ पनि रात के अरे, ऊ त्यहाँ अहिले चाहिँ रात पनि भइसकेको छ। ऊ त्यहाँ के भन्छ त्यसलाई, के भन्छ अरे, जुन पनि लगाइसकेको छ। टिली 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 त्यहाँ खतरा मौसम भएको छ गाइसहरू। त्यहाँ बिजुलीले पनि चट्याङ, बिजुली भन्दा के अरे आकाशले पनि चट्याङ हानिरहेको छ। ऊ यहाँ अम्बाको रुख हाम्रो, यो हाम्रो यतापट्टिको अम्बा।
लिएर चाहिँ।
नयाँ नयाँ भने हामी नखाएको बिस्कुट चाहिँ हो यो। हामी यसलाई
अब हामी खोल्ने छ है, थाहा भएन, 20 होला, 20 20 हुन्छ।
आर्मी
यो आर्मी बिस्कुट खाइसकेँ मैले। तिन तिनवटा पर्दो रहेछ त्यो करण।
मेरो करन्ती अहिले चाहिँ बिहान भइसकेको छ। यो चाहिँ जाँदैछ स्कुल, अनि म जाँदैछु धान काट्न। म छिटै आउने तर मकैहरू हेर्न यतिर कोही यतातिर चाहिँ पातलो त सानो आया सानो सानो, यतातिर चाहिँ ठुल्ठुलो। हावा त झन् हेर्न एकै ठाउँमा कति धेरै। कच्ची हेर्न, कच्ची मैले नउदो गरेको त। कति धान काटी बिहान भइसकेको छ है। म जाने हो अनि एक घन्टामै आउने हो। जुत्तामा पानी पस्यो। देखा के रे के रे, ए पैसा छ त बिर्सिहाल्छु म त। हेर न कर्नहरू अघि नै गाँस लाग्थ्यो, बल्ल बल्ल ऊ पुगेछ त। आज चाहिँ हामी कति बजी भात खायो? आज हाम्रो साथीहरू उठे बित्तिकै भात खाएको कति बजी हुन्छ? 7 बजीतिर।
यसले उठेर भात खाएको फेरि म चाहिँ पकाउनु पऱ्यो नि त्यो।
What is this? भुतिया हवेली जस्तो देखियो।
भुतिया हो
खै करती काटेर कनाले मासु भात पनि खाएको धान काटेर।
नागमन्दिर।
अनि अहिले चाहिँ हामी बारी बेर जानु लागेको। अनि यसो चाहिँ जुत्ता भिजेको नि त, त्यो बेला के गर्छ थाहा छैन मलाई। म यसलाई मोजा खोलाएर हो हिँड्न लाउँछु। शीतलमा पुगेको त कालको देखेन। मेरो अनुहारमा के के आएन, छिटै सुत्यो पनि मेरो अनुहारमा के के आउँछ के के आउँछ। च्याउ खेती जङ्गल जङ्गलमा मङ्गल गरे कुकुकु। हजुरहरूकोतिर कति गर्मी हो भनिदिनु होला, हाम्रोतिर त एकदम गर्मी हो। योसँग यति धेरै पैसा आयो कि यति धेरै पैसा आयो कि बाटोतिर नि गन्दै गन्दै हिँड्छ। के हो यतिर फर्चेको त्योहरू त सबै त्यो भएछ त।
त्यहाँ मान्छेहरू त्यहाँ मान्छे सुते।
उतानिर लिची क्या खतरा।
उतानिर
त्यो मान्छेहरू सुते सुत्छ
तपाईँहरू देख्नु भएन। यतातिर केराबारी है, तपाईँहरूलाई केरा खान मन लाग्यो भने आउनु होला। भोलि केराको भाउ पनि कति बढेको रहेछ। अनि ल धान आफ्नो बारीमा धान नभएपछि अब अर्को बारीको धान। त्यही केराबारी पनि रहेछ।
कहाँबाट
कहाँबाट?
उताबाट जाने क्या?
जुत्ता खोलेर भइ जानुपर्छ है दोस्त। जे होस् तेल चाहिँ मजाले धान त्यहीँ काटेर रहेछ, किनभने धान काट्न धेरै बेर लाग्दैन होला नि त।
उता काटी राखौ। यहाँ उता पनि छ मुनि घर।
कहाँ? बुनु घर ए त्यो भित्री बाटोपट्टि त्यो चाहिँ धानहरू लडिसकेको छ। एकछिन तिमी बस्यो होला नि त त्यहीँ, किन ढिलो भएन नि त? 9 त बजी होइन, एकछिन आयो घरै बसिराख न मेरो मोबाइल हेर्दै। ए वा मोबाइल कुरा जुत्ता खोल, जुत्ता खोल, जुत्ता खोल।
आर्मीमा पानी छैन नि त।
कसको धान बारी हो कुनि, गाली गर्ने हो कि बारी बारी हिँड्यो भनेर। मेरो मोबाइल लड्छ कि भनेर मलाई डर। ए धान हेर न। यतातिर केराहरू। मोबाइल म होइन, म आउँछु नि त्यहाँदेखि भ्याउनु लागिसक्यो होला यहाँ काटेर त। केरा जसुकै होस् मलाई जाउँ न के छिटो त कस्तो गाली गाली आएको त।
भने
हिरुनी जुत्ता यसले जबरजस्ती च्यात्छ कि, किनभने म चाहिँ एउटा जुत्ता खाएँ कि मेरो नयाँ, त्यो भएर जबरजस्ती च्यात्छ। अरे अरे अहिले मेरो मोबाइल झऱ्यो भने छिरिन।
यसको साथीहरू म यसको यस्तो यहाँनिर त्यो मान्छे त्यो मान्छे बारी त्यो मान्छेको कसम भन्नु साथी साथीहरूले तपाईँको धान एक बोरा यत्रो हात्ती छ माथि तपाईँको एक बोरा धानै मारिदियो उयो हेरिरह आउनु त्यो मारिदिन्छु भन्दा।
केरा हेर्न, केरा कसो केरा हो कुनि?
यो केरा सोनीको पुराको केरा हो गाइस।
बारी भन्न बारी।
हुन्छ नि मधेसीहरूको काले हप्सीहरूको यो चाहिँ यत्रो मोटी छ गाइसहरू, यसलाई भन्न सक्नु हुँदैन। कस बेहोस कसरी कसले
धेरै होइन, जम्मा 50-60 किलो त होला।
उताको अन्डा
नगर मलाई घिन लाग्यो, छोड्दे छोड्दे, मलाई घिन लाग्यो भने उठ्न, मलाई घिन लाग्यो, उठ्न अघि आउँछ भने सर्प कोटा भने छिटो मलाई घिन लागिसक्यो, उठ्ने नि।
उताको अन्डा हो यो।
आएर यसको मोजा भिज्यो, अब यसको मोजा क्लासमा डुङडुङ गर्ने भयो। हेर्दा कता भिज्यो, मैले त छैन कस्तो मोजा त छर्केला त नि। अब डुङडुङ गाउने भयो कति
गर्नु छैन।
कति महिना भइसक्यो मोजा नधोएको? भयो होला 2-3 महिना। तपाईँहरूलाई म एउटा कुरा भन्छु, यहाँ चाहिँ एउटा आँपको रुख छ, अनि आँपको रुखबाट अस्ति नै आँपहरू हराएको थियो। अब कसले चोर्यो भनेर त्यति म भन्दिनँ।
धान काट्ने धमाधम धान काटेर उता पुगिसक्यो, उतासम्म धमाधम धान काटेर उतासम्म लगिसक्यो, उतासम्म लगिसक्यो। अब हामी झर्दैन के पुरै यस्तोतिर मलाई आउनै मन लाग्दैन। माथि माथि जाउँ चाहिँ पुरै पुग्नु हुँदैन। धानले फेरि अन्नले सराप्छ भन्ने बित्तिकै मोटीले मलाई सराप्छ। जहिले पनि हामी गइरहेको छौँ पर्सा भण्डारा आउनु।
साथीहरू अहिले चाहिँ हामी म चाहिँ बिहानै गएको थिएँ, बिहानै भन्दा पनि म त्यस्तै 9 बजीतिर गएको थिएँ। जाँदाखेरि त सबै धानहरू काटिसकेको थियो, अलिकति मात्रै बाँकी थियो। अर्को बारीमा चाहिँ एक गठा जतिको थियो। अनि त्यसपछि हामीले साथीहरू आज हामीले धान काट्यौँ। अनि मेरो हालत तपाईँहरूले बिहान गएको थिएँ नि त धान काट्न, धान काटेर सबै के अरे मिसिन लाएर सबै उठाएर ल्याएँ हामीले। अनि म घर आएर पुगिसकेँ। अनि अहिले चाहिँ हामी खाना खायौँ, खाएर अहिले चाहिँ हामी यसरी उयो खाँदैछौँ। यसको मेकर हेर्न सक्नुहुन्छ।
अब हामी फुटो पनि सक्दैन।
नानी यसो गर्नु पर्दैन है। कुन चाहिँ मिठो लाग्छ कुरकुरे? ग्रिनमा कि रेडमा?
ग्रिन। यो ग्रिन के।
बाई बाई एभ्रिवान, अर्को भ्लगमा भेटौँला। आज मैले भ्लग सुरुबाटै बनाउँछु भन्थेँ बिहान, अनि टाइम पाएन र त्यही भएर मैले नबनाएको, त्यही भएर त्यही हो। त्यो आजको लागि यति नै। Bye everyone.